हरे कृष्ण। के तपाईँलाई थाहा छ इस्कोनका भक्तहरू वा कृष्ण भक्तहरू किन प्याज लसुन खाँदैनन्? छोटो र स्पष्ट जवाफ, किनकि कृष्णलाई भोगा लाग्दैन। अब सुन्नुहोस् लामो रहस्य। लसुन र प्याज एलियन परिवारका हुन्, जसमा लिप्स, चाइक्स र सालोटस पनि पर्दछन्। आयुर्वेदका अनुसार भोजन तीन प्रकारका छन्, सात्विक, राजसिक र तामसिक। सात्विक भनेको शुद्ध भोजन, राजसिक उत्तेजक, तामसिक अज्ञान बढाउने। लसुन र प्याज राजसिक र तामसिकमा पर्दछन्। यिनले उत्तेजना, आक्रोश र अज्ञानतालाई बढाउँदछन्। प्रायःजसो ब्राह्मण शैली र वैष्णवहरूले मात्र सात्विक भोजन ग्रहण गर्दछन्, जस्तो कि फलफुल, तरकारी, दुध, अन्न, जसलाई देवी देवतालाई चढाइन्छ। यी सात्विक हुन् भने राजसिक र तामसिक देवी देवताले पनि स्वीकार गर्नुहुन्न। राजसिक र तामसिक भोजनले ध्यान र भक्तिमा बाधा पुर्याउँदछन्। डाक्टर रोबर्ट सोबोडाका अनुसार यिनले चेतनालाई शरीरमा बाँध्दछन्। पश्चिमी चिकित्सामा पनि लसुनलाई फाइदाजनक भन्दछन्, तर काँचो लसुनमा घातक बोटुलिजम ब्याक्टेरिया हुन सक्दछ। रोमन कवि होरेक्सले पनि यसलाई हेमलक भन्दा हानिकारक भनेका छन्। यसले यौन उत्तेजना पनि बढाउँछ र ब्रह्मचर्य भङ्ग गर्छ। ताओ धर्ममा पनि यिनले फोक्सो, कलेजो र मुटुलाई हानि पुर्याउँदछन्, साथै दुर्गन्ध, चिन्ता र आक्रोश बढाउँदछन्। डाक्टर वेकले पत्ता लगाएका छन्, लसुनले दिमागमा विष फैलाउँदछ, प्रतिक्रिया समय दोब्बर तेब्बर बनाउँदछ। पाइलटलाई पनि 72 घण्टा अघि लसुन नखान भनिएको थियो। चिनिया संस्कृतिमा पनि यसलाई हानिकारक नै मानिन्छ। यसले उपयोगी ब्याक्टेरिया पनि मार्ने गर्दछ। रेकी र होमियोप्याथीमा पनि यसलाई नकारात्मक नै मानिन्छ। यिनै विविध कारणहरूले वैष्णवहरूले लसुन र प्याजलाई त्याग्ने गर्दछन्। यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। हरे कृष्ण।